असोजको 31 गतेबाट रिलिज भएको जेरी अन टप अनमोल केसी, आचल शर्मा र जसिता गुरुङको धमाकेदार पर्फर्मेन्स भएको, त्यसैगरी केदार प्रसाद घिमिरेको बवाल कमेडी भएको, साथै हाम्रा वरिष्ठ कलाकारहरू भुवन केसी, उषा खड्की जस्ता कलाकारहरूको बेजोड प्रस्तुति रहेको, साथै सुरक्षा पन्तको धमाकेदार पर्फर्मेन्स रहेको चलचित्र जेरी अन टपले आजको दिनमा 12 दिनलाई पुरा गरेको छ। र 12 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो? विशेष गरी आज मङ्गलबारको दिन, डिल डेको दिन कस्तो गर्न सफल भयो चलचित्रले? बबाल राको बाल्यो अथवा बालेन, के छ स्थिति? टोटल कलेक्सन कति भयो आजको दिन सहितको, साथै आजको दिनको कलेक्सन चाहिँ कति भयो? अब भविष्य के होला, हिट होला अथवा नहोला, कस्तो छ यसको भविष्य, वर्ल्ड वाइड कलेक्सन कति भएको हुनसक्छ, यस विषयमा सम्पूर्ण बक्स अफिस कलेक्सनको डाटा तपाईँहरूलाई दिन गइरहेको छु। जस्ताको तस्तै, दुधको दुध पानीको पानी। साथै भाइटिकाको दिनदेखि रिलिज भएको दुईवटा नेपाली चलचित्रहरू, एउटा वरिष्ठ बलराम र अर्को सोल्टिनीले आजको दिनमा 6 दिनलाई पुरा गरेका छन्। र 6 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको चाहिँ बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मैजारो फिल्मले आजको दिनमा 5 दिनलाई पुरा गरेको छ र पाँचौँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी चारवटा चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई दिन गइरहेको छु। नमस्कार, it's me Mandal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोड। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। चलचित्र जेरी अन टपले अहिले चारैतिर प्रशंसा पाइरहेको छ। नेपाली फिल्म इन्डस्ट्रीभित्र पनि यस्तो खालको ट्रायङ्गुलर लभ स्टोरी, साथै विशेष गरी एडभेन्चरस, अलिकति युनिक र युथलाई इङ्गेज गर्ने खालको कन्टेन्ट, क्रिपिङ कन्टेन्ट बन्दो रहेछ भन्ने कुरा देखिएको छ। यस 3 घन्टाको लामो फिल्म छ, तर 3 घन्टामा एकछिन पनि तपाईँ बोर हुनुहुन्न, मजाले तपाईँको पैसा वसुल गराउँछ, इन्टरटेनमेन्ट गराउँछ र साँच्चै नै फरक फरक डाइमेन्सन्सहरू तपाईँलाई देखाउँछ फिल्मले। लभ रोमान्स पनि तपाईँले पाउनुहुन्छ, एक्सन पनि पाउनुहुन्छ, कमेडी पनि पाउनुहुन्छ, थ्रिलिङ एक्सपिरियन्सहरू पनि पाउनुहुन्छ, एडभेन्चरस एक्सपिरियन्सहरू पनि पाउनुहुन्छ, सस्पेन्स पनि पाउनुहुन्छ र केही न केही ट्रेजेडिक मोमेन्टहरू पनि तपाईँले भेट्नुहुन्छ चलचित्रभित्र। यसरी चलचित्र एउटा पूर्ण फुल प्याक मुभी हो भनेर भन्न सकिन्छ। त्यो कारणले गर्दा नै होला नेपालभरि नै यसले अहिले यस्तो भिडन्तको बेलामा पनि, यस्तो राजनीतिक माहौल बिग्रेको बेलामा पनि बवाल गरिरहेको छ, राँको बालिरहेको छ भनेर भन्न सकिन्छ। दसैँको बेलामा त राम्रो हुन सकेन, तर तिहारमा भने पटाका पड्कायो चलचित्र जेरी अन टपले भनेर भन्न सकिन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा चलचित्र जेरी अन टपले करिब करिब 8 करोड 60 लाख भन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ, 8 करोड 60 लाख भन्दा माथि। त्यसपछि आजको दिनमा पनि चलचित्रले निकै राम्रो गरेको देखिएको छ। हुन त सोचे अनुसारको अलि भएन, आज मङ्गलबारको दिन 1 करोडभन्दा माथि गरोस् अथवा गर्छ भन्ने चाहिँ हाम्रो अपेक्षा थियो, तर त्यो अपेक्षा अनुसार चाहिँ अलिकति भएन, तर पनि सन्तोषजनक व्यापार नै गरेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा चलचित्र जेरी अन टपले करिब करिब 60 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिन चाहिँ टोटलमा चाहिँ चलचित्रको 9 करोड 20 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। 9 करोड 20 लाख भनेपछि राम्रो कमाइ गरेको छ, बवाल कमाइ गरेको हामीले अनुमान लगाएका छौँ। अब भोलिको दिनमा चलचित्र लगभग लगभग 10 करोडको आँकडामा पुग्न सक्ने सङ्केत देखिएको छ। भनेपछि अनमोल केसीको फिल्मी करियरमा डोमेस्टिक कलेक्सनमा 10 करोड कमाएको फिल्म छैन। जेरी अन टप पहिलो फिल्म बन्दैछ। वर्ल्ड वाइड त यो फिल्मले धेरै नै कमाउनेवाला छ। 10 दिनमा 12 करोड प्लसको व्यापार गरेको हो भनेपछि अहिले 12औं दिनलाई पुरा गर्दा गर्दै त लगभग लगभग 15 करोडसम्म पुगेको हुन सक्ने अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भनेपछि बबाल भइरहेको छ, भोलि पनि डिल डे छ, बुधबारको दिन, भोलिको दिनमा पनि राम्रो गर्छ। आज किन अलिकति कम भयो भने 50% अफमा आज टिकट सोल्ड हुन्छ, त्यो कारणले गर्दा पनि हरेक कमाइ आज 50%को हिसाबले हुन्छ। र अब चलचित्रको भविष्य के होला भन्ने विषयमा चलचित्रले डोमेस्टिकमा 15 देखि 20 करोड कलेक्सन गर्न सक्ने सङ्केत देखिएको छ भने अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ अझै बढी गर्न पनि सक्छ, तर सङ्केत त्यस्तो देखिएको छ। र वर्ल्ड वाइड सहित 25 देखि 30 करोडसम्मको कलेक्सन गर्न सक्ने सङ्केत देखिएको छ। चलचित्र जेरी अन टपले बवाल गर्यो, बवाल गर्यो। सायद यो अझै राम्रो माहौलमा परेको भए यो फिल्मले इतिहास रच्ने रहेछ, इतिहास बदल्ने रहेछ भन्ने कुरा यति बेला देखिएको छ। अनमोल केसीको स्टारडम बब्बाल पावरफुल यति बेला देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सुयो गुरुङको धमाकेदार निर्देशनको बल सबैले देखे। यस नेपालले पनि एउटा बेस्ट डाइरेक्टर पाएकै हो, यो कुरा फेरि पनि प्रमाणित भएको छ। अब हामी चर्चा गर्छौँ चलचित्र वरिष्ठ बलरामको बारेमा।
वरिष्ठ बलराम दोस्रो नम्बरमा छ अहिले धमाका मचाउने फिल्ममा। हुन त मैझारोले पछ्याउँदैछ, तर पनि वरिष्ठ बलराम फिल्मको कन्टेन्टको हिसाबले दमदारै देखिएको छ है। किनभने नेपाली पुष्पा फिल्मको लागि एउटा ट्याग पनि दिएको छ र साँच्चै नै एउटा युनिक कथावस्तु छ र इङ्गेजिङ कथावस्तु छ, मजाले पैसा वसुल गराउने फुल इन्टरटेनिङ मुभी छ। अब दयाहाङ राई र विजय बराल जोडीमा जब आउँछन् कुनै फिल्ममा, त्यो फिल्मले त बबाल राको बाल्छ, इतिहास बदल्छ, त्यो फिल्मले त बक्स अफिस हल्लाउँछ। तर यति बेला सोचे अनुसारको हुन चाहिँ सकेन, यो हो। तर पनि सन्तोषजनकै व्यापार गरेको हामीले अनुमान लगाएका छौँ। लगभग वरिष्ठ बलरामको बजेट अलिकति कम छ भन्ने सुन्नमा आएको छ, त्यो कारणले गर्दा हिट हुन सक्ने सङ्केत चाहिँ प्रबल मात्रामा देखिएको छ। वरिष्ठ बलरामको बक्स अफिस कलेक्सन
5 दिनको चाहिँ लगभग आएको छ अफिसियली नै 2 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट आएको छ 5 दिनमा। र आज छैटौँ दिनमा पनि करिब करिब 10-15 लाख बराबरको कलेक्सन गरेर चाहिँ करिब 2 करोड 10-15 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र वरिष्ठ बलरामको।
अब कस्तो छ भने यता दयाहाङ राईको पनि ब्याक टु ब्याक फिल्महरू फ्लप भइरहेको छ, त्यसै गरी यता विजय बरालको पनि ब्याक टु ब्याक फिल्महरू के भइरहेको छ, फ्लप भइरहेको छ। यस्तो अवस्थामा के होला भनेर प्रश्न चिन्ह त खडा भएकै नै छ। अलिकति अर्ग्यानिक फिल्महरूको माहौल बिग्रेको हो कि भन्ने देखिएको छ। आजकल राम्रो राम्रो अर्ग्यानिक फिल्महरू पनि चल्न सकिरहेका छैनन्। कतै दर्शकहरूले अब नयाँ धारको फिल्म खोजेका हुन्, नेपाली दर्शकहरू अब बदलिएका पो हुन् कि भनेर यहाँनिर प्रश्न चिन्ह पनि खडा भएको छ। अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको बारेमा। हो, कुरा यही हो, सोल्टिनी पनि अर्ग्यानिक लभ स्टोरी मुभी, बबाल मुभी हो। प्रकाश सपुतले पनि स्वीकार गरिसकेका छन् कि केपी शर्मा ओलीज्यूको बयान गर्नु, उनको तारिफ गर्नु उनको गल्ती भयो। यस, तर पनि एउटा गल्ती भयो भन्दैमा कलाकारलाई सधैँ खेदो खनिरहनु पर्छ भन्ने चाहिँ छैन। हो, हड्डी नभएको जिब्रो हो, कहिलेकाहीँ लतपतिन सक्छ, कहिलेकाहीँ लडबडाउन सक्छ। यस, व्यक्तिगत आस्था विश्वास जेमा पनि हुनसक्छ, त्यसलाई हामीले सधैँ पर्सनली रूपमा टार्गेट गर्नुपर्छ भन्ने छैन। यस, प्रकाश सपुतले चाहिँ आफ्नो गल्ती स्वीकार गरिसकेका छन्, किनभने जुन दिन प्रशंसा गरे त्यसपछि ब्याक टु ब्याक उनको फिल्महरू सफल हुन सकेन। बसन्त फिल्म पनि त्यस्तै भयो, त्यसपछि आएका फिल्महरू, दसैँमा आएका फिल्महरू पनि माइती घरले पनि राम्रो गर्न सकेन। हरिबहादुरको जुत्ताले लगानी सुरक्षित गर्यो कि हिट भयो कि भनेर अनुमान चाहिँ लगाएको हो हामीले, तर पनि यो अफिसियल्ली घोषणा भएको छैन हिट भयो भनेर। अब यता देख्न सकिन्छ कस्तो हालत छ सोल्टिनीको। परीक्षा लिम्बू र प्रकाश सपुतको बेजोड प्रस्तुति रहेको organic love story Soltini movie साँच्चै नै बबाल छ। मुभी चाहिँ मुभी बबाल हुँदाहुँदै पनि बबाल कलेक्सन गर्न सफल भइरहेको छ नि, यो चाहिँ दुःखको साथ भन्नुपर्छ। यसको बक्स अफिस कलेक्सन करिब करिब 41 लाखसम्मको भएको हुन सक्ने अनुमान लगाएको छ आजको दिन सहित गरेर। हिजोको दिनसम्ममा 40 लाख, आज 1 लाख बल्ल बल्ल कमायो भनेर भन्न सकिन्छ। निकै गाह्रो भइरहेको छ, चलचित्र असफल बन्ने पक्का नै भयो। अब प्रकाश सपुतले पनि धेरै ध्यान पुर्याएर फिल्म खेल्नुपर्ने देखिएको छ, किनभने पूर्णबहादुरको सारङ्गी जुन ऐतिहासिक मुभी छ त्यो मुभीको एउटा हिस्सा प्रकाश सपुत पनि हुन्। उनको के भयो अहिले पछिल्लो हालत? हुन त पूर्णबहादुरको सारङ्गीको मेन क्यारेक्टर विजय बरालकै हालत खराब छ होइन, 1 से 1 फ्लप भइरहेछ फिल्म ब्याक टु ब्याक। तर पनि खैर यस्तै हो, जिन्दगीमा कहिले उतार त कहिले चढाव होइन, यो भइहाल्छ। ठिक छ, हार नमानी सङ्घर्ष गर्ने भने एक न एक दिन सफलता मिल्छ भन्ने चाहिँ मेरो सुझाव रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र मैझारोको बारेमा। चलचित्र मैझारोले पैसा झार्यो कि नै, यो कुरा सबैको चासोको विषय हो, किनभने फिल्म यता उनको स्वेटर मन पराउने, यता खुस्मा फिल्म जस्ता अर्ग्यानिक प्योर शुद्ध साँचो माया प्रेमको कथावस्तुलाई मन पराउने दर्शकहरूको लागि बेस्ट मुभी हो। उनको स्वेटर खुस्मा फिल्महरू यस्तो चल्यो भने तर मैझारो किन चल्न सकेन त, यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। किनभने मैझारो फिल्म पनि बबाल छ, विल्सन विक्रम राईको डेब्यू निर्देशनमा बनेको फिल्म, पूर्वको संस्कृतिहरूलाई देख्न सकिने निकै नै मार्मिक र निकै नै मनसुनी खालको स्मुथ आनन्द दिने खालको साँचो प्रेमको बवाल कथा कलात्मक रूपमा प्रस्तुत गरिएको फिल्म हो भनेर भन्न सकिन्छ। तर चलचित्रले सोचे अनुसार बवाल गर्न सकेन। मिरुना मगर, धीरज मगर, दिया पुन, विल्सन विक्रम राई जस्ता कलाकारहरूको बेजोड प्रस्तुति रहेको चलचित्र मैझारोले पैसा सोचे अनुसारको झार्न सकेन, किनभने दर्शकले नै खोल्टीबाट पैसा झारेनन् यो फिल्मको लागि। दुःखको साथ भन्नुपर्छ। हुन त चलचित्रको कलेक्सन निकै नै कम त छैन, सोल्टिनीको जस्तो हालत त छैन, तर पनि सफल बन्ला त भनेर प्रश्न चिन्ह खडा भइरहेको छ, किनभने सो पनि घटेको छ र कलेक्सन पनि बिस्तारै घट्न थालेको देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब आजको दिनसम्ममा करिब करिब यो चलचित्रले करिब करिब 60 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ आजको दिनसम्ममा गरेर। आजको दिनमा त्यही 4-5 लाख रुपियाँ कमायो भनेर हामीले यसको अनुमान लगाएका छौँ र हिजोको दिनसम्ममा करिब 55 लाख भनेपछि आज 5 लाख गरेर 60 लाखको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। यसरी यो चलचित्र तेस्रो नम्बरमा छ। दोस्रो नम्बरमा वरिष्ठ बलराम छ, तेस्रो नम्बरमा मैजारो छ भने चौथो नम्बरमा चाहिँ चलचित्र सोल्टिनी रहेको छ। हो, पछिल्लो समयमा अर्ग्यानिक फिल्मको अहिले गाह्रो भइरहेको अवस्था छ, बिजोग भइरहेको अवस्था छ। हुन त एक्सन फिल्मको पनि त्यस्तै छ, सबै फिल्मलाई गाह्रो छ, माहौल बिग्रेको अवस्था भए पनि कमसेकम जेरी अन टपले चाहिँ एउटा इज्जत बचाइरहेको छ र यो खडेरी लागेको माहौलमा बक्स अफिसमा पुरै सुक्खा भएको अवस्थामा पानी पारेको छ, माटोलाई मलिलो बनाएको छ भनेर भन्न सकिन्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेर्नुभयो, भोलि कुन हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। ब्याक टु ब्याक फिल्महरू फ्लप भइरहेका छन्। बल्ल बल्ल अब जेरी अन टपले यो वर्षको सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा आफूलाई दर्ता गर्ने सङ्केत देखिएको छ। यो अवस्था किन भयो, कसरी भयो, तपाईँहरूलाई के लाग्छ? सबै अर्ग्यानिक फिल्महरू अन्य पनि राम्रै छन्, किन चल्न सकेनन्, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.